मेरो बच्चालाई हत्या गराएको हो र यो हत्या हो, यो अपरेसन होइन, हत्या गराउनु भएको हो भनेर मैले उहाँलाई भनेको छु।
अनि यो अस्पतालमा, यो गौर सेन्ट्रल अस्पतालमा ल्याउँदाखेरि तपाईँको बच्चाको अवस्था कस्तो थियो?
उहाँले भन्नुभयो कि म एकदम मेरो बच्चा खेलिरहेको थियो, उहाँहरूसँग सोध्नु, सबैसँग सोध्नु, यहाँ सिसिटिभीमा हेर्नुहोस्, मेरो बच्चा एकदम हाँस्दा खेल्दै आएको छ। मेरो बच्चा, मेरो आमा हुनुहुन्थ्यो, मेरो आफ्नो स्वास्नी थियो, मेरो दाई हुनुहुन्छ, जसको छोरा हो मेरो दाई हुनुहुन्थ्यो।
अनि त्यहाँबाट लास ल्याउँदाखेरि तपाईँहरूले कुन आधारमा अब लासलाई गएर दाह संस्कार गर्नुभयो कि दाह संस्कार गर्नुभएको छैन?
म बिहान आएर जब म उहाँबाट लास ल्याएँ त म सबभन्दा पहिले यहाँको हाम्रो छेउमा भएको हाम्रो छरछिमेकीहरूसँग सल्लाह लिएँ कि के गर्दा मलाई राम्रो हुन्छ यो, किनकि हाम्रो बडबुजुर्गलाई पनि जुन माननीय छ, सम्माननीय आदरणीय व्यक्तिहरू हुनुहुन्छ हाम्रो टोल समाजमा, उहाँसँग सल्लाह लिँदाखेरि उहाँले के भन्नुभयो, यो कानुनी कारबाहीवाला कुरा हो, तपाईँ गएर एसपी साहबसँग कुरा गर्नुहोस् या मुद्दा फाटमा यसको जानकारी दिनुहोस्। म बिहान 7 बजेतिर एसपी कार्यालयमा म उपस्थित भएँ र एसपी साहबको बाट उहाँ जुन मुद्दा फाट हुन्छ, मुद्दा फाटमा गएर एउटा प्रहरी हुनुहुन्थ्यो, उहाँसँग सुझाव लिएँ कि सर यस्तो यस्तो छ, म कार्डहरू सब ल्याएको छु, मेरो बच्चाको हत्या भएको छ, यसको छानबिन हुनु पर्यो। आज मेरो बच्चासँग भएको छ, कतिजना बच्चालाई यसले यस्तै गरिसकेको हो कि म त जानकारी पाएर न मलाई आज म यहाँ हजुर कहाँ न्याय माग्न आएको छु, त्यसभन्दा पहिले के के भएको छ यसको उचित छानबिन हुनु पर्यो भनेरखेरि उहाँले आज अनुगमनवालाहरू पनि आउनुहुन्छ, त्यही भएर अहिले कोही हुनुहुँदैन, अनि तपाईँ इन्सपेक्टर साहबसँग कुरा गर्नुहोस्। अनि इन्सपेक्टर साहबलाई, गुप्ता सरलाई मैले फोन लगाएँ कि सर यस्तो यस्तो छ, त तपाईँ एसपी साहबलाई भन्नुहोस्। एसपी साहब त्यही बेलामा सिडिओ साहबको विदाई हुने कार्यक्रम हुनुहुन्थ्यो, त्यो बेलामा उहाँ कार्यक्रममा जाँदाखेरि म सरलाई सर यस्तो यस्तो छ घटना, हजुरले एकचोटि हेरिदिनु भयो, उहाँले मेरो कुरा सुन्नुभयो। सर यो कुरा तपाईँको के छ, यो मेडिकल साइन्सको मेडिकलको कुरा, काउन्सिलको कुरा हो, यो मेडिकल काउन्सिलमा गएर तपाईँ पहिले यसलाई दर्ता गराउनुहोस्, त्यहाँपछि कस्तो आउँछ त्यसपछि हामी यसको छानबिन गरेर तपाईँलाई उचित जे हुन्छ उसको कानुनी दायरामा ल्याउँछौँ भन्नुभयो। अनि उहाँ जानुभयो। त्यसपछि हामी त्यही अफै साहबसँग पनि यसको बारेमा टिपोट गराएँ कि सर यो लिनुहोस्। अनि उहाँले के भन्नुभयो कि यसलाई पहिले गएर हामी यहाँ नाम लेखाइदिनुहोस्, अनि यहाँ पहिले बच्चा त्यो लासलाई लिएर आउनुहोस् तपाईँ पोस्टमार्टमको लागि गौर हस्पिटलमा, त्यहाँपछि उहाँले के दिनुहुन्छ त्यसपछि लाग्नु होला दाह संस्कारको लागि। जब मलाई यहाँ डक्टरले अलरेडी लेखिसक्यो कि बच्चाको यो इन्टेस्टाइनको म शल्यक्रिया गरेको छु, त म यो शल्यक्रिया गर्नलाई इन्टेस्टाइन उसले शल्यक्रिया गर्नलाई नै उहाँले इन्टेस्टाइनको शल्यक्रिया गर्नको लागि नै जब खोलेको छ त्यो प्रुफ भइसकेको छ र त्यसैको लागि रेफर गर्नुभएको छ, त यसमा अब पोस्टमार्टमको कुरा कहाँबाट आयो? म यहाँ कोही पोइजन खाएको होला, कोही फाँसी लागेको होला, त्यस्तोको लागि नै यो तपाईँ पोस्टमार्टमको आवश्यकता पर्छ। मेरो बच्चाको त सिधै लेखेको छ कि इन्टेस्टाइनको प्रब्लम छ, इन्टेस्टाइनको यहाँ शल्यक्रिया भएको छ, अपरेसन भएको छ। त त्यहाँ त कस्तो किसिमले शल्यक्रिया भयो कि शल्यक्रिया भयो कि मेरो बच्चालाई काट्यो, मेरो इन्टेस्टाइन काटेर शल्यक्रिया गरेको हो कि माइनर हुने शल्यक्रिया मेजर कम्प्लेक्स कसरी भयो?
त्यही आधारमा तपाईँले पोस्टमार्टम गराउनु भएन, सिधै लगेर
मसँग प्रुफ छ, उहाँ नै पुरै डेथ सर्टिफिकेटमा भनिसक्नु भएको छ तपाईँको बच्चा। अनि पहिले नै तपाईँको बच्चा 2 घन्टा पहिले नै यहाँ बितिसकेको छ, 3 घन्टा पहिले नै ऊ बितिसकेको छ, त्यहीँ मरिसकेको छ तपाईँको बच्चा, त्यो बच्चा।
पोस्टर सारा चला। 3 घन्टा 3 घन्टा।
अनि मलाई त त्यहीँ पाइगयो कि यो फलानु कारणले मरेको, त्यही भएर मैले त्यो गराइनँ, पोस्टमार्टम गराइनँ। मसँग
तपाईँको आरोप भनेको डाक्टरले जानी जानी
हजुर, यो हत्या हो, यसको छानबिन हुनु पर्यो, यसको यो कानुनीको दायरामा ल्याउनु पर्यो।
केही पैसाको प्रलोभनमा आएर मान्छेलाई ज्यान लिने समेत यहाँ राजनीति।
गौर हस्पिटलको पङ्कज शाह, अनि त्यसपछि घनश्यामजीले पङ्कज शाहलाई मलाई देखाउनु भयो र पङ्कज शाह यहाँ आएर गर्नुभएको छ।
घनश्याम ठाकुर
म त यो उहाँको हस्पिटल गौर सेन्ट्रल हस्पिटलको कारणमा जहाँ फिरोजजी हुनुहुन्छ, अपरेसन गर्नुहुन्छ, उहाँको लागि ल्याएको, उहाँको हस्पिटलमा यो घटना घटेको, उहाँलाई यो जिम्मेवारी लिनुपर्छ।
अब यसको दोषी मुख्य मुख्य कसलाई तपाईँले ठान्नुहुन्छ?
म त यो जो गौर हस्पिटलबाट त्यत्रो सुविधा प्रादेशिक गौर प्रादेशिक अस्पतालमा जुन सुविधा छ, त्यहाँ सुविधा हुँदा हुँदा पनि मेरो बच्चालाई त्यहाँ अपरेसन नगरेर डाक्टरहरूले जुन यहाँ यो राजनीतिकरण यो पैसाको चलखेलवाला काम गरेर यहाँ ल्यायो, त्यो घनश्याम ठाकुरजीले पङ्कज शाहलाई भनेर फिरोज डाक्टर साहब कहाँको गौर सेन्ट्रल हस्पिटल प्रालीमा ल्याउनु भयो।
प्रादेशिक अस्पताल कुन डाक्टर? घनश्याम ठाकुर। त्यसले जानी जानी
अनि तपाईँले भनेअनुसार न्याय पाउनु भएन भने अनि आगामी तपाईँको कदम के हुन्छ?
यो तिनटैको मिलोभक्त हो। कानुन छ, यो देशमा कानुन छ। कस्ता कस्ता हामीले हेरेछु। यदि तपाईँ अटल हुनुहुन्छ, सत्य हुनुहुन्छ भने एक दिन तपाईँको जित जरुर हुन्छ। र म आफ्नो छोराको लागि जे जे गर्नुपर्छ म त्यो गर्न तयार छु र म जसरी पनि उनीहरूलाई कानुनको दायरामा ल्याउँछु।
हामी त्यो गर्न तयार छौँ। हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो।
न्याय चाहियो।
धन्यवाद।
अनि यति क्रिटिकल त्यो सब केस थियो त त्यो बिरगन्ज रेफर किन गरेन?
सर, यो मिले भगतको होला, अब कसरी किन गरेछ तपाईँहरू बुझ्नु न।
सबै रुपैयाँको चलखेल हो नि, यो
चल्के
गौरैमा किन रेफर गर्नु?
सबै कमिसनको राजनीति हो,
सबै डाक्टरको
हजुर
सबै डक्टरको कमिसन फिक्स छ।
गौरैमा किन रेफर गर्नु?
किन गर्नु पर्यो? त्यो
यति क्रिटिकल कन्डिसन थियो भने
क्रिटिकल कन्डिसन छ, तपाईँसँग हुनेवाला छैन भने अपरेसनको लागि तपाईँ किन यहाँ बोलाएर लिएर आउनुभयो?
म तपाईँलाई एउटा भन्छु, जब यो हस्पिटलमा जहाँबाट जब रेफर पाएको छ।
म तपाईँहरू मिडियाहरूको माध्यमबाट के भन्न चाहन्छु कि मलाई न्याय चाहियो। यदि सञ्चारकर्मी छ, देशको चौथो अङ्ग हो, उहाँहरू तपाईँहरूको माध्यमबाट मलाई न्याय आएन भने अगाडि दिनको लागि हामीले के गर्नुपर्छ म गर्नेवाला छु। म कारवाही गराएर छोड्छु। मेरो बच्चाको हत्या भएको छ।